अब यो चाहिँ हाम्रो अन्तिम लडाईँ हुन्छ। जेनजीहरूले सुरुवात गर्यो र अब चाहिँ देशद्रोही भर्सेस राष्ट्रभक्त र यो भ्रष्टाचारी भर्सेस चाहिँ न्यायप्रेमी जनताहरू, अब यो चाहिँ हाम्रो अन्तिम लडाईँ हुन्छ। यो देश कसरी चलेको रहेछ भन्दाखेरि पश्चिमाहरूले चलेको रहेछ भन्ने क्लियर भइसक्यो। सीआईए र रले चलाएको रहेछ भन्ने भइसक्यो। सीआईएले अहिलेसम्म चाहिँ संसारमा झन्डै 50 टु 60 वटा देशमा गृहयुद्ध बनाइसक्यो र रले झन्डै 20 वटा देशमा गृहयुद्ध बनाइसक्यो र नेपालमा धेरै पटक चाहिँ सरकार ढालेर ठाउने काम गरिसक्यो। पुरानो संविधानलाई फालेर अन्तरिम संविधान जारी हुन्न र निष्पक्ष खालका स्वतन्त्र व्यक्तित्वहरू जेनजीबाट, जेन वाइबाट, जेन एक्सबाट त्यहाँ जाँदैन तबसम्म यो अहिले बनेको जुन चाहिँ जाँचबुझ आयोगहरू यिनीहरूले चाहिँ कुनै पनि हालतमा यो भ्रष्टाचारीहरू र विशेष गरी यो हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्दैन। जेनजीहरूलाई जुन चाहिँ 78 जनालाई हत्या गर्यो पूर्व सरकारले, भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने थियो र विदेशमा भएको पैसा रिपार्टेसन गर्ने थियो, त्यो किन गर्न सक्दैन भन्दाखेरि जेनजीहरूको माग पुरा गर्न सकेको छैन। किन भन्दाखेरि जेनजीहरूलाई चाहिँ अहिले जुन चाहिँ तरिकाले यो सरकारले काम गरेको छ, यो सरकारले काम गरेको चाहिँ किन भन्दाखेरि जेनजीको फर्ममा किन छैन भन्दाखेरि यो चाहिँ मेनली पुरानो संविधानलाई टेकेको हुँदाखेरि यो चाहिँ के छ भन्दाखेरि जेनजीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जेनजीहरूलाई कसरी डिस्क्रिमिनेसन गरेको छ भन्दाखेरि यो भेदभाव हुनुमा जेनजीहरूको चाहिँ जुन चाहिँ लोवर हाउस भन्छ, जुन चाहिँ प्रतिनिधि सभामा सांसद हुनको लागि 25 वर्षको उमेर हद टेकेको छ र अप्पर हाउस छ, अप्पर हाउसमा जुन चाहिँ 60 जना हुन्छ, जुन चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ 35 वर्षको हदम्याद तोकेको छ र राष्ट्रपति हुनुमा त्यहाँ चाहिँ 45 वर्षको हदम्याद तोकेको छ। त्यसले गर्दाखेरि यो जेनजीहरूलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेसन गरेको छ। अर्को कुरा तपाईहरुलाई चाहिँ इक्जाम्पल दिन माग्छु, जुन चाहिँ बेलायत भन्ने देशमा सत्रौं सेन्चुरीमा जुन चाहिँ तरिकाले विलियम पिट जुन चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ 19 वर्ष बेलायतको चाहिँ प्राइम मिनिस्टर भएर शासन गर्नुभयो। त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनले यो सरकार चलाउन सक्दैन भनेर जुन चाहिँ यो हद म्याद तोकिएको छ यो संविधानमा, यो संविधान चाहिँ जलाउनु पर्ने अवस्था आएको छ। र मैले अघि तपाईहरुलाई भनिसकेँ जुन चाहिँ अधिकार प्रमुखहरू चाहिँ ले किन चाहिँ यो जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्दाखेरि जेनजीहरूलाई जुन चाहिँ 78 जनालाई हत्या गर्यो पूर्व सरकारले, भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने थियो र विदेशमा भएको पैसा रिपार्टेसन गर्ने थियो, त्यो किन गर्न सक्दैन भन्दाखेरि मैले तपाईहरुलाई भनिसकेँ जुन चाहिँ लोकसेवाबाट पास हुँदै गएको सचिवसँग पुग्ने जुन चाहिँ खालको प्रचलन छ र त्यही सचिवहरू चाहिँ त्यो पूर्व जुन चाहिँ सरकारसँग मिलेर त्यही भ्रष्टाचारी नेताहरूसँग मिलेर धेरै न धेरै यिनीहरूले चाहिँ के गरेको हुन्छ, भ्रष्टाचार गरेको हुन्छ। त्यही भ्रष्टाचार गर्ने चाहिँ अख्तियारमा अहिलेको चाहिँ जाँचबुझ आयोगमा, तपाईँको चाहिँ लेखा समितिमा र यो सीबीआईतिर हुन्छ भने उनीहरूले चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ कहिल्यै पनि उनीहरूले चाहिँ तपाईँको कारबाही गर्दैन। त्यसले गर्दाखेरि जबसम्म पुरानो संविधानलाई फालेर अन्तरिम संविधान जारी हुन्न र निष्पक्ष खालका स्वतन्त्र व्यक्तित्वहरू जेनजीबाट, जेन वाइबाट, जेन एक्सबाट त्यहाँ जाँदैन तबसम्म यो अहिले बनेको जुन चाहिँ जाँचबुझ आयोगहरू यिनीहरूले चाहिँ कुनै पनि हालतमा यो भ्रष्टाचारीहरू र विशेष गरी यो हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्दैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूले चाहिँ यो आन्दोलन तथा यो क्रान्तिबाट यो सत्ता परिवर्तन गर्यो, यो सत्ता परिवर्तन गर्दाखेरि जुन चाहिँ तरिकाले तपाईहरूले सत्ता परिवर्तन गर्दाखेरि खालको चाहिँ सरकार परिवर्तन भएको छ र तपाईहरूले देख्नुहुन्छ। किन भन्दाखेरि मैले यो सरकारलाई यो ब्लेम लगाएको भन्दाखेरि तपाईहरूको यो अहिले जुन चाहिँ 73 वर्षको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मिटिङ गर्ने कार्यकक्षमा नेपालको चाहिँ कुनै पनि चुच्चे नक्सा भएको म्याप राखिएको छैन। उहाँ बस्ने कार्यकक्षमा पनि सेतो खालको ढाकेर म्याप राखिएको छ। आजदेखि कुकुर तिहार सुरु भयो, जुन चाहिँ आफ्नै सरदर दाजु भन्ने इन्डियाको प्राइम मिनिस्टर मोदीलाई तिहार नआउँदै उहाँले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी भएको चुच्चे नक्सा गिफ्ट दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि मैले तपाईहरुलाई एस्योर के गराउँछु भन्दाखेरि यो जेनजीले जुन चाहिँ तरिकाले आन्दोलन गर्यो, यो विद्रोह गर्यो, यो यस्तो खालको विद्रोहहरू चाहिँ धेरै देशमा भयो। 1986मा फिलिपिन्स भन्ने राष्ट्रमा 4 दिनमा सत्ता पल्टियो र त्यहाँको चाहिँ राष्ट्रपति मार्कोसलाई देशद्रोही मुद्दा लगाएर अनि त्यसपछि उसले चाहिँ स्विस ब्याङ्कमा झन्डै ओभर 2 बिलियन US dollar राखेको थियो। त्यहाँ सत्ता पल्टेपछि त्यो पैसा चाहिँ रिपार्टेसन गरेर फिलिपिन्समा लगेर के गरियो भन्दाखेरि देश समृद्धि बनाउनमा युटिलाइज गरियो। र जेनजी पुस्ताहरूलाई जेनजी पुस्ता जस्तै 1989मा रोमानिया भन्ने देशमा 7 दिनमा सत्ता कायापलट भयो। 7 दिनमा सत्ता पल्टियो र 7 दिनमा पल्टेपछि झन्डै 1500 जना युवाहरूको चाहिँ त्यहाँ के भयो, शहीद भयो। त्यो शहीद भएपछि जुन चाहिँ तरिकाले अन्तरिम सरकार चाहिँ पुरानै सरकारसँग मिलेर उनीहरूले के गर्यो भन्दाखेरि त्यो शहीदहरूलाई र त्यहाँ घाइते भएकोहरूलाई चाहिँ के गर्यो भन्दाखेरि देशद्रोहीको मुद्दा लगाएर कोहीलाई फाँसी दिने र कोहीलाई जन्म कैद दिने काम गर्यो। त्यसले गर्दाखेरि नेपालमा पनि तपाईँहरूले अहिले देख्नुभएको छ, जेनजीहरूको नाममा चाहिँ यो आन्दोलन भयो, जेनजीहरूले गरे, तर चाहिँ यहाँ सम सर्ट अफ जेनजीहरू चाहिँ बिकिसकेको छन्। किन भन्दाखेरि म नेपाल आएको अहिले 1 महिना 8 दिन भयो, जब यो आन्दोलन भएपछि म आएँ र मैले रिसर्चको काममा आज मात्र मैले रियल जेनजीहरूको कार्यक्रममा यो सामेल हुने मौका पाएँ। किन भन्दाखेरि यो सामेल हुने मौकामा मैले चाहिँ यही रियल जेनजीहरूको खोजीमा थिएँ, जुन चाहिँ यो रियल जेनजीको यो आज कागजको टुक्रा पाएँ। यो कागजको टुक्रामा रहेछ तपाईँको चाहिँ 20 जना रियल जेनजीहरू जुन चाहिँ फिल्डमा काम गरेको थिए। यहाँ रवि किरण अहिले आइसक्नु भएको छ, जुन चाहिँ उहाँहरू जस्तो जेनजी भाइ बहिनीहरू, स्पेसली किशोरी कार्की बहिनीसँग म अघि भर्खर मात्र बोलेको थिएँ, उहाँ चाहिँ अहिले पूर्व जाँदै हुनुहुँदो रहेछ। त्यस्तो खालको फिल्डमा खटिएको रियल जेनजीहरूको खोजी छ अहिले। किन भन्दाखेरि उहाँहरू जस्तो रियल जेनजीहरू चाहिँ अब फिल्डमा आउने बेला भएको छ। अब यो देश चाहिँ कसरी चलेको रहेछ, विशेष गरी यो देश कसरी चलेको रहेछ भन्दाखेरि पश्चिमाहरूले चलेको रहेछ भन्ने क्लियर भइसक्यो। सिआइए र रले चलाएको रहेछ भन्ने भइसक्यो। सिआइएले अहिलेसम्म चाहिँ संसारमा झन्डै 50 टु 60 वटा देशमा गृहयुद्ध बनाइसक्यो र रले झन्डै 20 वटा देशमा गृहयुद्ध बनाइसक्यो र नेपालमा धेरै पटक चाहिँ सरकार ढालेर उठाउने काम गरिसक्यो। त्यसले गर्दाखेरि अब this is the time to wake up है। अब यो चाहिँ हाम्रो अन्तिम लडाइँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि जेनजीहरूले सुरुवात गर्यो र अब चाहिँ देशद्रोही भर्सेस राष्ट्रभक्त र यो भ्रष्टाचारी भर्सेस चाहिँ न्यायप्रेमी जनताहरू र विशेष गरी अब जेनजी चाहिँ एकजुट, जेनजीमा पनि जुन चाहिँ अस्ति चाहिँ जुन चाहिँ भाइहरूले पार्टी खोल्यो, त्यो पार्टी खोल्ने भाइहरूले चाहिँ अरूको लहै लहैमा लागेर पार्टी खोल्ने होइन। किन भन्दाखेरि जेनजीहरूको यो अभियान र जेनजीहरूको यो चाहिँ विद्रोहले चाहिँ आएको सरकार छ। अब त्यो सरकारलाई चाहिँ जेनजीहरूले नै रिप्लेस दिनुपर्छ। त्यसले गर्दाखेरि विशेष गरी अब जेनजीहरू युनाइट हुन एकदमै जरुर छ र विदेशमा रहेको 80 लाख नेपालीहरू र स्पेसली नेपालमा रहेको 3 करोड नेपालीहरू र यसमा रहेको जति पनि राष्ट्रभक्तहरू नेपालीहरू छन्, उनीहरू चाहिँ एकजुट भएर अगाडि बढ्यो भने हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ स्लोगन लिएर आएको छ, save the nation build the nation भन्ने, जुन चाहिँ पहिला राष्ट्र जोगाउँ र राष्ट्र बनाऊ भन्ने अभियानलाई चाहिँ अगाडि लाँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
दिशाबोध छैन, यी हल्लिरहेका छन्, बसिरहेका छन् अथवा समाजमा एउटा बोझ जस्तो छन् भन्ने स्थिति यी दलगत सत्ताधारीहरू र विभिन्न ठुला दलहरूले त्यस्ता किसिमले सम्बोधन गर्दै राखेका थिए र उनीहरूलाई अवस्था पनि त्यस्तै बनाउँदै आएका थिए। तर समय आज यस्तो आएछ, ती युवाहरूले ती कुरालाई कति पनि आत्मसात गर्न सकेन र देशमा जब यी सत्ताधारीहरूले पाँचौँ वर्ष जनताबाट मत लियो, सांसद भयो, लाइसेन्स लियो, पछि चाहिँ जनतामाथि अमन दमन अनि बस उहाँहरूको आफ्नो स्वार्थमा रहँदै आउँदाखेरि आज युवाहरूले यी कुरालाई कतै पनि आत्मसात गर्न सकेन र समय आज यस्तो आएछ कि त्यसको लागि आज विभिन्न अभियानहरू उठे, सङ्गठनहरू उठे, विभिन्न दलहरू पनि उठे, जसले चाहिँ होइन यी सत्ताधारीहरूले देशलाई बिगारे, देश चाहिँ आज सखा पार्ने स्थितिमा रह्यो भनेर उहाँहरू चम्केर विभिन्न समाजमा उठेर गर्दा पनि केही पनि हुन सकेन, न सत्ताधारी न कुनै ठुला दल, कसैलाई केही पनि माखा मार्न सकेन। तर आज युवा पुस्ता जो तपाईँ हामी बिचमा छ, आज यस्तो समय आयो जसले चाहिँ 2-3 दिनको रातमा यी सत्ताधारीदेखि लिएर विभिन्न ठुला दल जो जड गाडेर बसेका थिए उनीहरूलाई आफ्नो एरेनाबाट उछिनेर अर्को पाटामा पछारिदिन सफल भएका छन्। यो वास्तव नितान्त यो हर्षको कुरा, नितान्त वीरताको कुरा, यो धेरै गौरवको कुरा हो भन्ने म ठान्दछु। तर आज मलाई कता कता लागेको छ यी युवाहरू एक आफ्नो ठाउँमा सङ्गठित भएर आज एक ठाउँमा एकत्रित भएर अगाडि बढ्नमा कतै डगमगाएका छन्, कतै खलबलिएका छन्, कतै हडबडाइएका छन् कि जस्तो आभास भएको छ। र हामी अलिकति अग्रज उमेरका जेन्जीहरू यो भन्न चाहन्छौँ हामी समस्त युवा पुस्तालाई कि अहिलेको समय तपाईँहरूले शुद्ध पनि आँखा खोलेर सुत्नुपर्ने स्थिति छ। हो, हाम्रो देश नितान्त गम्भीर मोडमा रहँदै आएका हो। यो स्थितिमा तपाईँ युवा पुस्ताहरूले आफ्नो आँट, बल, भरोसा, क्षमता, वीरताका साथ ती दल सत्ताधारीहरूलाई चाहिँ चुडेर फालिदिनु भएको छ। आज उनीहरू सत्तामा छैनन्, तथापि सरकारमा बस्नेहरू उहाँहरूकै आड भरोसामा अगाडि बढिरहेका छन् कि भन्ने हामी आभास गरेका छौँ, जसको कारणले आज हाम्रा युवा समूहहरूलाई चाहिँ काहीँ न काहीँ उपेक्षित पारेको हामीले आभास गरेका छौँ। ठेट डाटा त छैन, तर यो आभास भएको छ। There is a smell of rat. हामी चाहिँ सचेत रहनुपर्छ। त्यस कारण युवाहरू मात्रै होइन, युवाका साथमा समस्त हामी अभिभावकहरू, आफन्तहरू हामी पनि सँगै छौँ। किनभने यो देश हामी सबैको हो। अगर यो देश कसैको होइन भने यी सत्ताधारीहरू, सरकारमा बस्नेहरू र उनीहरूका कार्यकर्ताहरूको मात्रै यो देश होइन, अरू हामी सबैजनाको देश हो। किनभने हामीलाई देश प्रिय छ, हाम्रो देश छ भने हामी छौँ, हामीलाई यो कुराको हेक्का छ। र यो पनि भनिदिन्छौँ, हेर्नुहोस्, हाम्रो देश यी सत्ताधारीहरूको कारणले गर्दाखेरि विश्व मानचित्रमा आज देश कता कता मेरो देश छैन कि जस्तो स्थिति भइसकेको छ। यो हामीलाई ठुलो डर छ, अति ठुलो पीडा छ। त त्यो पीडालाई कमसेकम शान्त पार्ने काम मात्र हाम्रो युवा पुस्ताले गरेको छ। धन्य छ ती युवाहरू। त्यसकारण तपाईँहरू कुनै हालतमा पनि डगमगाउने होइन, पछि हट्ने होइन, अगाडि बढिसकेको छ, हामी सँगै छौँ। युवा सड्ने समूह छ, तर त्यसका पछाडि अरू अध्यक्षहरू पनि सँगसँगै छन्। यो हेर्नुहोस्, एउटा भनाइ छ नि कि एकत्रित भए शक्ति भनेर हो। झाडुको एउटा एउटा सिन्का टक्क टक्क भाँचिनु सक्छ, तर ती झाडुका सबै सिन्कालाई एकै ठाउँमा बाँधेर बालियो भने, बाँधियो भने त्यो बलियो हुन्छ र कसिङ्गर बढाल्छ र त्यो एकता हो। Unity is a strength. त्यो स्ट्रेन्थ चाहिँ तपाईँहरू हो र यसबाट कतै पनि विचलित नहुनुहोस्। तपाईँहरू विभिन्न बजारमा सुन्नुहुन्छ, विभिन्न तपाईँहरूलाई भड्काउने, बथ्याउने, तर्साउने, लालच देखाउने विभिन्न प्रयासहरू यत्रतत्र हुन्छ। न त्यसमा हुनुहुन्न। तपाईँहरू युवाहरू भनेको शिक्षित हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, राष्ट्रपति जागरुक हुनुहुन्छ। तपाईँहरूले कुनै पनि निर्णय अत्तालिएर कसैको प्रलोभनमा राखेर गर्ने होइन। तपाईँहरूले पनि अग्रज सामाजिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, शिक्षा क्षेत्रका, राजनीतिक क्षेत्रका, हरेक क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूसँग गोलमेज गरिकन राम्रो सरसल्लाह सुझाव लिकन अगाडि बढ्नुपर्छ। अबको समय तपाईँहरूको नेतृत्व तपाईँहरूको हो। टुमोरो नेभर कम्स भन्छ, सधैँ आज हो। आजको लागि तपाईँ हामी सबैले एकत्रित भएर अग्रसर रहनुपर्छ। युवा साथी हो, त्यसमा कति पनि वञ्चित नहुनुहोस्। तपाईँहरूले आज जुन देशको लागि गर्नुभएको छ, हामी हृदयदेखि गर्वान्वित छौँ। कति दुःख लाग्दो कुरा, आज यस्तो चाडबाडको बेला छ, शुभकामना दिने बेला छ, तर यी सत्तामा बस्नेहरूले हाम्रा कैयौँ युवाहरूलाई हत्या गरेका छन्। यो हामीलाई योभन्दा दुःखदायी कुरा के हो? आज विश्व मानचित्रमा देश हँसाएको छ, देश कहीँ पनि छैन, यो स्थिति छ, सबैले धिक्कारिरहेका छन्। हुँदा हुँदा विदेशमा आफ्नो शिक्षा र कर्म गर्न गएका युवा जो आज हाम्रो जोशी, विपिन जोशीलाई पनि विदेशमा यो सरकारको गतिहीन ढङ्गले गर्दाखेरि आज उसको पनि हत्या भएको छ। यीभन्दा दुखान्त कुरो के हो? यसर्थ युवा साथी हो, don't step back, keep forwarding. It's our time. We lead for the nation. Nation is ours. हाम्रो देश हो, हाम्रो राष्ट्र, हाम्रो स्वाभिमान, यसको लागि बढ्ने, यसको लागि आएको छु। म यहाँ कुनै मुख देखाउन, बोल्न, म एकदम बोल्न जान्दछु भनेर आएको होइन। म कक्षा कोठामा चाहिँ राम्रो बोल्छु, किन शिक्षक हुँ, त्यसैमा लागि परेको मान्छे हो, गर्न सकिरहेको गरेको हुँ। र मिडिया साथीहरूलाई पनि हृदयदेखि मेरो तपाईँहरूलाई अनुरोध आग्रह छ कि यी युवा पुस्ता तपाईँहरू पनि हो, उहाँहरूलाई अगाडि बढाउन, उहाँहरूलाई सचेत गराउन, उहाँहरूलाई चाहिँ जागरुक बनाउन तपाईँहरूको ठुलो भूमिका छ। त्यसकारण तपाईँहरूको साथ सहायता सधैँ रहनुपर्छ भन्ने लाग्छ। आज तपाईँहरू हुन्थेन भने यो म्यासेज नेसनल वाइड र इन्टरनेसनल म्यासेज जाँदैन थियो। आज केही सरकारी नेतृत्वमा बसेको नेसनल मिडियाजहरू उहाँहरूको भरोटे हो, उहाँहरूले दाना पानी दियो भने त्यसमा बाँच्ने हो र त्यसैमा रमाउने हो। त्यसकारण त्यो डोरीमा बारेको कुकुर त उहाँहरूको उसमा चल्ने हो। तर तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ, राष्ट्रिय सेवक हुनुहुन्छ। त्यसकारण आफ्नो मिडियाको धर्म गरेर आज तपाईँ हामी बिच हुनुहुन्छ। तपाईँहरूलाई हृदयदेखि साधुवाद छ। त्यसकारण मैले देखेँ जेन, यो मैले लाग्यो जेन, यो हाम्रो नेपालको जेन, हामी नेपालीहरूको राष्ट्रिय स्वाभिमानको जेन भनेको चाहिँ all Gen spirit born with Gorkhali Gen यो रहेछ, नट विदेशी जेन। विदेशी जेन कहाँदेखि जुरु भएको विभिन्न एस फ्याक्टरका भनेका छन्, but this is our Gen है, यो बुझ्नु होला। Gorkhali Gen, this is our blood.